हेलो कक्षा 12 मा पढ्नुहुने विद्यार्थी साथीभाइ बहिनीहरू, आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको सामु फुल समराई भिडियो ल्याएर कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पाठ 2 विरहिणी दमयन्ती जुन पौराणिक कथा छ त्यसको फुल समराई भिडियो लिएर आएको छु। यो कथाबाट सिक्नुपर्ने हामीले महत्त्वपूर्ण कुरा र इक्जाममा कसरी लेख्न सकिन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। सो ढिलो नगरी भिडियोतर्फ लागौँ। सो मेरो परिचय दिनुपर्दा म प्रतीक बहादुर कुँवर, आज मिति 2081 साल 11 महिना 7 गते है, पिडिएफ चाहिँ 6 गते बनाइएको हो। सो फुल समराई भिडियो हो पार्ट 2 विरहिणी दमयन्ती, कथाकारको हुन् त मदनमणि दीक्षित। सो अब हामी भिडियोतर्फ लागौँ। कथाकारको संक्षिप्त परिचय। पहिला हामी कथाकार भनेको मदनमणि दीक्षित हुन्, उनको चाहिँ परिचयबारे बुझौँ है त, उनको परिचय। सो मदनमणि दीक्षित विक्रम सम्वत 2079 76 2076 1979 2076 पौराणिक तथा ऐतिहासिक विषयका कथा लेख्ने कथाकार हुन्। के हुन् त उनी? एउटा कथाकार हुन्। उनका रचनामा पौराणिक मिथकको प्रयोग गरिएको पाइने। उनका कथामा सामन्ती मानसिकताको विरोध र परम्परित पुरुष प्रधान समाजको कुप्रवृत्तिको आलोचना गरी समतामूलक समाज निर्माणको चाहना व्यक्त भएको पाइने। उनको कथामा के पाइने त? सामन्ती मानसिकताको विरोध र परम्परित अर्थात् परम्परा अनुसारको है त पुरुष प्रधान समाजको कुप्रवृत्तिको आलोचना गरी समतामूलक समाज निर्माणको चाहना व्यक्त भएको पाइने भनेर हामीले बुझ्न सक्छौँ। उनी निम्न वर्ग र नारी मनका पीडाको सशक्त चित्रण गर्न सक्ने समाजवादी यथार्थवादी विश्वास राख्ने महान कथाकार हुन् भनेर हामीले बुझ्न सकिन्छ है त। अब हामी पाठका महत्त्वपूर्ण बुँदातर्फ लागौँ। पहिलो छ पाठका महत्त्वपूर्ण बुँदाहरू। पहिलो बुँदा छ विरहिणी दमयन्ती नल र दमयन्तीको प्रेम र बिछोडसँग सम्बन्धित पौराणिक विषयवस्तुमा आधारित कथा हो है त। के हो त? पौराणिक विषयवस्तुमा आधारित के हो? कथा हो। के हो त विरहिणी दमयन्ती? विरहिणी दमयन्ती नल र दमयन्तीको, नल भनेको उनका पति भइहाले र दमयन्तीको प्रेमको के को त? प्रेम र बिछोडसँग सम्बन्धित पौराणिक विषयवस्तुमा आधारित कथा हो भनेर हामीले भन्न सक्छौँ। कथामा रानी दमयन्ती, सूचीभद्र, राजा नल लगायतका पात्रहरूको उपस्थित रहेको र दमयन्तीलाई प्रमुख भूमिकामा प्रदान गरिएको भनेर हामीले बुझ्न सक्छौँ। भूमिका प्रदान गरियो। यस कथामा कति छन् त? रानी दमयन्ती छ एउटा, सूचीभद्र छन् र नल लगायतका पात्रको उपस्थित रहेको र दमयन्ती यो कथाकी के हो त? मुख्य पात्र हो भनेर हामीले इक्जाममा लेख्न सक्छौँ है त। सो अर्को पोइन्ट छ तेस्रो, नलसँग आनन्दित र सुखी जीवन बिताएकी दमयन्तीलाई नलले छोडेपछि विरक्तिएर हिँडेको प्रसङ्गबाट कथाको आरम्भ भएको छ भनेर हामीले लेख्न सक्छौँ। अब कथाको आरम्भ केबाट सुरु भन्छ है त। आरम्भ भनेको के हो हाम्रो? सुरु है त। नलसँगको आनन्दित र सुखी जीवन बिताइरहेकी थिइन् दमयन्ती चाहिँ नलले छोडेपछि विरक्त हिँडेको प्रसङ्गबाट चाहिँ कथाको आरम्भ भएको छ भनेर हामी बुझ्न सक्छौँ। दमयन्ती बोट बिरुवा फुल आदिसँग निषदराज नलको खोजीमा आँसु झार्दै वन जङ्गल चहार्दै भौतारिएकी पिपलको के त? दमयन्तीको बारेमा के भन्छ? दमयन्ती बोट बिरुवा फुल आदिसँग निषदराज नलको खोजीमा आँसु झार्दै वन जङ्गल चहार्दै भौतारिएकी भनेर भनेको छ। अर्थात् दमयन्ती चाहिँ के भयो कि भन्दाखेरि नल हराएपछि चाहिँ बोट बिरुवा फुलसँग अथवा निषदराज नलको खोजीमा चाहिँ के गर्न लागिन्? वनमा चाहिँ डुल्न लागिन्, खोज्न लागिन्, भौतारिन लागिन् भनेर भनेको छ। पिपलको बोटको फेदमा थकित भई निन्द्रालीन भएर पल्टिएकी दमयन्तीले सपनामा नलको भई दृष्ट चरित्र भएको र पुष्करले अस्वाभाविक व्यवहार गरेको देख्नु, तर बिउजिएपछि उक्त व्यक्ति पुष्कर नभएर कर्कोटक जातिको नाग हुनु भनेर भनेको छ। अर्थात् अब पिपलको बोटमा उनी सुतिरहेकी थिइन्, निदाइरहेकी थिइन्, एउटा मस्त निन्द्रामा चाहिँ एउटा गहिरो निन्द्रामा गएर पल्टिएर के भएको थियो त? सुतेकी थिइन् दमयन्ती भनेर भनेको छ। र उनले त्यति सुतेको बेलामा सपनामा चाहिँ नलको भाइ चाहिँ दृश्य चरित्र भएको, दृश्य चरित्र भनेको एकदम नराम्रो चरित्र भएको र अस्वाभाविक व्यवहार गरेको, एउटा अस्वाभाविक भनेको नराम्रो व्यवहार गरेको देख्यो उनले चाहिँ सपनामा देखिन्। तर बिउजिएपछि चाहिँ उक्त व्यक्ति पुष्कर नभएर कर्कोटक नाग हुनु, जाति नाग, कर्कोटक जातिको नाग हुनु। अर्थात् अब के छ त उनी त्यो पुरुष चाहिँ कर्कोटक जातिको नाग थियो, नाग जातिको एउटा चाहिँ मानिस अथवा राक्षस थियो भनेर भनेको छ। एउटा पौराणिक कथा भन्ने बित्तिकै जमानामा त राक्षस हुन्थ्यो होला होइन, जातिको मान्छे थियो भनेर भनेको छ, राक्षस थियो अथवा दानव थियो भनेर भनेको छ। कर्कोटक नागले दमयन्तीलाई आफ्नो छाप्रोमा लगी उनलाई खानाको व्यवस्था गर्न लाग्दा असुरक्षित महसुस गरेकी दमयन्तीले दृष्टान्तमा कर्कोटकलाई मायाजालमा पारी छाप्रोमा आगो लगाई अन्यत्र गई रात बिताउन सफल भएकी। अब के भनेको छ भन्दा कर्कोटक नागले चाहिँ दमयन्तीलाई के गर्यो, आफ्नो छाप्रोमा लगी उनलाई खानाको व्यवस्था गर्न थाल्यो। अब लाग्यो है त, उसले चाहिँ जबरजस्ती हरण गरेर चाहिँ के गर्यो, दमयन्तीलाई चाहिँ आफ्नो छाप्रोमा लगेछ ऊ निदाएको बेला है त। त्यसपछि व्यवस्था गर्न, खानाको व्यवस्था गर्न लागेछ र दमयन्तीले अब के खान लाग्दा असुरक्षित महसुस गरेकी दमयन्तीले दृष्टात्मक कर्कोटकलाई मायाजालमा पारी। अब चाहिँ उसले खाना खोज्ने समयमा चाहिँ उनले चाहिँ के महसुस गरी भन्दा दमयन्तीले असुरक्षित महसुस गरेकी दमयन्तीले चाहिँ अब दृष्टात्मक कर्कोटकलाई के गरी त अब मायाजालमा पारी। अब त्यसलाई चाहिँ केही फुस्क्यायो होला त होइन, केही फकायो होला, पारी छाप्रोमा आगो लगाई अन्यत्र गई रात बिताउन सफल भएकी। अब उसले चाहिँ मायाजालमा पारेर चाहिँ उसलाई चाहिँ बेवकुफ बनाएर अब केही गर्यो होला होइन, बेवकुफ बनायो होला, अनि चाहिँ उसलाई चाहिँ भित्र हुडाइदिएछ कि उसको घर छाप्रोभित्र चाहिँ उसले खाना खोज्ने समयमा भित्र हुडाइदिएछ अथवा बन्द गरिदिएछ र छाप्रो बाहिरबाट चाहिँ के गरेछ, आगो लगाएर चाहिँ उनी भागेर त्यहाँबाट अर्कै ठाउँमा चाहिँ रात बिताउन सफल भइन् भनेर भनेको छ। विरहिणी बनेर वनमा भौतारिँदा हरेक कुरामा नलकै छाया देख्ने दमयन्तीले आफूलाई दृष्टाबाट बचाउन रूप परिवर्तन गरी विरूपा बनेकी। अर्थात् अब विरहिणी बनेर वनमा भौतारिँदा हरेक कुरामा नलकै छाया देख्ने दमयन्तीले अब चाहिँ जतिखेर उनी वनमा चाहिँ भौतारिरहेकी छिन्, खोजिरहेकी थिइन् आफ्नो श्रीमानलाई, त्यतिखेर चाहिँ नलकै छाया मात्रै देख्थिन्, जेमा पनि उनलाई चाहिँ नल मात्रै देखिने, आफ्नो श्रीमान मात्र देखिने हुन्थ्यो र आफूलाई त्यो विभिन्न दृष्ट जाति पापीहरू, विभिन्न मानिसहरू अथवा विभिन्न राक्षसहरू, विभिन्न नाग जातिका व्यक्तिहरूबाट बचाउनको लागि चाहिँ परपुरुषहरूबाट बचाउनको लागि के गर्यो, अब उनले आफ्नो चाहिँ रूप परिवर्तन गरी अथवा खरानी घसी, माटो घसी भनेर तपाईँले आफ्नो कथामा बुझ्न सक्नुहुन्छ पढेर। सो त्यसपछि जति नै दुःख भए पनि नलसँग भेट हुने दृढता उनमा रहेको र सपनामा दैवी शक्तिका माध्यमबाट उनलाई त्यही किसिमको सङ्केत मिलेको। अब कथामा के भनिएको छ भन्दा उनले जतिसुकै ठुलो दुःख भए पनि, जतिसुकै दुःख पीडा भोगे पनि नलसँग भेट हुने दृढता उनमा रहेको, एउटा चाहिँ उनमा एउटा इच्छा, एउटा चाहना, एउटा दृढता, एउटा विश्वास उनमा चाहिँ अझै पनि छ, म भेटाउँछु भन्ने उनीमा चाहिँ विश्वास रहेको छ भन्ने कुरा उल्लेख गरेको छ। र सपनामा दैवीय शक्तिको माध्यमबाट उनलाई र सपनामा चाहिँ भगवानहरूले चाहिँ उनीहरूलाई प्रत्यक्ष रूपमा सपनामा भेटेर चाहिँ उनलाई के भएको त त्यो किसिमको सङ्केत पनि भेटाउनेछौ तिमीले भन्ने किसिमको सङ्केत पनि उनलाई देखिएका अथवा मिलेको भन्ने कुरा चाहिँ प्रसङ्ग चाहिँ यहाँ प्रस्तुत गरिएको छ। दमयन्तीले जङ्गलको बिचमा काशीबाट अयोध्या हुँदै चेदीतिर डफ्फा सहित जान लागेका सूचीभद्रलाई भेट्नु, उनले दमयन्तीलाई खानाको साथै वस्त्र प्रदान गर्नु र दमयन्ती उनको डफ्फासँग नल भेटिने आशाले चेदीतर्फ लाग्नु। अब यसमा के भन्यो भन्दा दमयन्तीले चाहिँ जङ्गलको बिचमा काशीबाट अयोध्या हुँदै चेदीतिर डफ्फासहित जान लागेको सूचीभद्रलाई भेटे। अब चाहिँ एउटा व्यापारी है त, व्यापारी भनेको सूचीभद्र एउटा व्यापारी हो। अब व्यापारीले चाहिँ उसले के गर्यो त, दमयन्तीले जङ्गलको बिच बाटोमा चाहिँ काशीबाट अयोध्या जाँदै गरेको, अयोध्या हुँदै चेदीतिर जाँदै गरेको डफ्फासहितको जान लागेको एउटा सूचीभद्र एउटा व्यापारीलाई चाहिँ उनले भेटिन् र त्यो व्यापारीले चाहिँ उनलाई के दियो, खाना र वस्त्र भनेको कपडा लुगा चाहिँ लगाउनको लागि दिएछ। र दमयन्तीले उनको डफ्फासँग नल भेटिने आशाले अब चेदीतर्फ गइछन् उनी, अब त्योसँग चाहिँ सूचीभद्रसँग चाहिँ गइछन्। त्यसपछि पद्म सौबन्धिक सरोवरमा स्नान गरी बसोबासको सूचीभद्रको सार्थलाई जङ्गली हात्तीले कुचल्दा सूचीभद्र र उसको सार्थ ध्वस्त हुन्। अब के भएछ भन्दा पद्म सौबन्धिक सरोवरमा चाहिँ एउटा त्यो ठाउँको नाम हो, स्नान भनेको नुहाएर स्नान गरी बास बसेका है त, यो बसोबास होइन बास बसेका सूचीभद्रको सार्थलाई चाहिँ, सार्थ भनेको उनको पुरो टिमलाई चाहिँ है त, उनीहरूका साथीलाई, सार्थ भनेको साथीलाई हो, उनका पुरा साथीहरूदेखि लगेर उनको पुरा ग्रुपलाई चाहिँ के गरिदिएछ, हात्तीले कुचलेर मारिदिएछ सूचीभद्रसहित है त, र उसको सार्थ पनि ध्वस्त हुनु भनेर भनेको छ। दमयन्ती लगायतका केही नारी नरनारी रुख चढेर बाँच्न सफल हुनु। अब यसमा के भएछ भन्दा दमयन्ती लगायत दमयन्तीसँग जो पनि नारीहरू थिइन् उनीसँग उनी सबै चाहिँ के भएछन् त बाँच्न सफल भएछन् हुनु। तर सूचीभद्रले दिएको लुगा अशुभ भएको ठानी मृत नारीको रगतले लतपतिएको लुगा लगाई दमयन्ती एक नारीका साथ चेदीतर्फ लाग्नु। अब के भएछ भन्दा अब ऊ एउटा व्यापारी सूचीभद्रले दिएको लुगा चाहिँ के भएछ अब अशुभ सोचेछ है त दमयन्तीले चाहिँ अशुभ ठानेर चाहिँ अब के गरेछ भन्दा मृत नारी एउटा जुन हात्तीले कुच्लेर मरेकी ती नारी उसको चाहिँ खुनले लतपत्तिएको जुन लुगा थियो त्यो चाहिँ दमयन्तीले निकालेर चाहिँ आफूले लगाएछ र चेदीतर्फ लागिछन् भनेर भनेको छ। ती नारीसँग छुटेर एक्लै भएपछि त्यति चेदीराज साहुले ठुली आमा सुनन्दा अपहरण गरी विवाह गरेको आमाले बताएको बाल्यकालीन कुराको स्मरण गरी पुनः आफ्नो रूपलाई बिगारेर त्यहाँ आफूलाई कसैले नचिनुन् भनी छद्मवेश भई दमयन्ती चेदी राज्य प्रवेश गर्नु। अब चाहिँ दमयन्ती के गइछन् चेदी राज्यतर्फ चाहिँ लागिछन्, प्रवेश गरिछन्। अब आफ्नो रूप पहिला चाहिँ सानो छँदा उसकी आमाले के भनेको रहेछन् भन्दा उसकी ठुली आमा भनेको उसको आमाको चाहिँ दिदी है त, उसको आमाको दिदीलाई चाहिँ एउटा सुनन्दालाई चाहिँ कसले अपहरण गरेको रहेछ त भन्दाखेरि चेदीराज साहुले, चेदीको जुन त्यो चेदी भन्ने ठाउँ छ त्यहाँको साहुले चाहिँ ठुली आमा सुनन्दालाई चाहिँ जबरजस्ती है त, अपहरण भनेको जबरजस्ती गरी चाहिँ विवाह गरेको रहेछ। र आमाले बताएको बाल्यकालीन कुराको स्मरण भयो। स्मरण भनेको याद आएछ उनलाई, बाल्यकालमा चाहिँ उनको आमालाई चाहिँ ठुली आमालाई चाहिँ जबरजस्ती गरेर चाहिँ बिहे गरेको रहेछ एउटा चेदी राजाले, साहुले, सुबाहुले, सरी है त यो साहु होइन सुबाहुले, चेदीराजको सुबाहुले, मिस्टेक है त गाइज, सुबाहुले चाहिँ ठुली आमा सुनन्दालाई के अपहरण गरी लिएछ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। त्यसै कसैले नचिनुन् भनी छद्मवेश भई दमयन्ती चेदीराज प्रवेश गरिन्। अब त्यहाँ पुगिन् उनी। दमयन्तीले चेदी राज्यको मूलबाटो रहेको ठुली आमा सुनन्दाको घरमा पुगेर आफ्नो असली परिचय नदिई सुनन्दाको आज्ञा अनुसार आफ्ना केही शर्त राखी छोरीको सुसारेका रूपमा काम गर्न थाल्नु। अब उनी चाहिँ के गर्न थालिन् भन्दा दमयन्ती चाहिँ चेदी राज्यको मूल बाटो रहेको ठुली आमा सुनन्दाको घरमा पुगेर के गर्न थालिन्, अब आफ्नो असली परिचय नदिई सुनन्दाको आज्ञा अनुसार केही शर्त राखी छोरीको सुसारेको रूपमा काम गर्न थालिन्। अब चाहिँ उनी चाहिँ के गर्न लागि भन्दा दमयन्ती चेदी राज्यको मूल बाटोमा रहेको ठुली आमा सुनन्दाको घरमा चाहिँ पुगिन्, तर म तपाईँकै छोरी हुँ भन्ने किसिमले चाहिँ आफ्नो रियल परिचय दिइनछन्, साँच्चीको जुन वास्तविक परिचय। र उनलाई चाहिँ उनको आज्ञा अनुसार उनले जे जे काम गर्नु भनी भनेको छ त्यो काम गर्नुभन्दा पहिला उनले चाहिँ शर्त राखेर चाहिँ छोरीलाई चाहिँ हेरचाह गर्ने, सुसारेको रूपमा भनेको सानो बच्चाहरूको हेरचाह गर्नु है त, सुसारेको रूपमा काम गर्न थालिन्। अब सुनन्दाकामा सुसारेका रूपमा बसेकी दमयन्तीले जसरी पनि नल राजालाई फेला पार्ने उपायको बारेमा चिन्तन गर्नु र कथाको अन्त्य हुनु। अब अन्तिममा के भएछ भन्दा सुनन्दाकामा सुसारेको रूपमा बसेकी दमयन्तीले अब के गर्न थाले, जसरी पनि नल राजालाई फेला पार्नुपर्छ र उपाय कसरी फेला पार्ने त भन्ने उपायको बारेमा उपाय लगाउन थालिन् र सोच्न थालिन् र कथाको पनि अन्त्य यहीँबाट भएको छ भनेर हामीले बुझ्न सक्छौँ। अब छ प्रस्तुत कथाले नारी सङ्घर्ष, त्याग एवं साहसलाई प्रस्तुत गरेको र जतिसुकै कठिन अवस्थामा पनि धैर्य नगुमाई नारी बाँच्नका निम्ति तयार हुन्छन् भन्ने विचार प्रस्तुत गरिएको भनेर हामीले बुझ्न सकिन्छ है त। प्रस्तुत गरेको छ भने बुझ्न सक्छौँ। पितृसत्ताका कारण पौराणिक कालदेखि नै नारीहरूमाथि अन्याय अत्याचार हुँदै आएको भन्ने प्रसङ्गलाई लिएर प्रस्तुत गरेको छ भन्ने हामी बुझ्न सक्छौँ। काल्पनिक विषयमा आधारित पौराणिक कथा भए पनि कथाको सन्दर्भ वर्तमान नेपाली समाजसँग मिल्दोजुल्दो रहेको छ भन्ने हामीले लेख्न सक्छौँ। अर्थात् काल्पनिक भनेको पुरानो एउटा काल्पनिक भनेको एउटा कल्पनामा आधारित है त, काल्पनिक विषयमा भनेको एउटा कल्पनामा आधारित, पौराणिक कथा भनेको पुरापूर्वकालमा लेखिएको एउटा चाहिँ कल्पनामा आधारित पुरापूर्वकालमा लेखिएको कथा हो। यस कथाको सन्दर्भमा वर्तमान नेपालीसँग मिल्दोजुल्दो रहेको छ भनेर हामी बुझ्न सक्छौँ। हालको नेपाली समाज पनि त्यस्तै पुरुष प्रधान रहेको छ, जहाँ पुरुषले मात्र सम्पूर्ण अधिकारहरू पाउनुपर्ने, महिलालाई सम्पूर्ण अधिकारबाट वञ्चित गरिएको कुरा लिएर कुरा गरेको छ। अहिले पनि नेपाली नारीहरू पुरुषका अन्याय, अत्याचार, दमन, शोषण सहेर बाँच्नु विवश हुन्छन् भनेर लेखिएको छ। कथाको अन्त्य दमयन्तीले मैले कसैको जुठो खान नपरोस्, कसैको पाउ दाब्न नपरोस् र कुनै परपुरुषसँग बोल्नु नपरोस् भनी राखेका शर्तहरू उपयुक्त कुरा पुष्टि हुने कुरा भनेछ हामीले बुझ्न सक्छौँ। यति भन्दै चाहिँ मैले यो कथालाई अन्त्य।